उठेको हिजो साँझ मोबाइलमा होइन यति बज्छ, अनि भर्खरै उठेको उठ्दा उठ्दै त्यही हो गाइस, भर्खरै उठेको अनि उठ्दा उठ्दै भ्लग बनाइदिएको। तल गएको जस्तो भ्लग बनाएको थिइनँ क्या, यहीँ बनाउँ भनेर। अब यसो फ्रेस फ्रेस हुन्छ, तलतिर जान्छु अनि अहिले भेट्छु है त। Bye.
Hello guys, so फेरि पनि आइसके। यस्तो हावा लागेको छ यहाँ चाहिँ ठ्याक्क। अब कति खाना पहिला उठ्यो अनि कामसाम गऱ्यो अनि खाना खाएर त निदाएको मोबाइल चलाउँदा चलाउँदै अनि भ्लग बनाउन आउन पनि त्यस्तै भयो खाना। अनि भर्खरै उठेर बनाएको, त्यही पनि अब उहाँ काम गर्नुलाई जाने भन्ने थियो, कता उता बास्टारतिर जाने भन्नु थियो। अब के हुन्छ जाने भनेको क्या। यहाँ यस्तो काम भइरहेको छ, यहाँ फेरि अर्कै भइरहेको छ। म सुतेछु, अर्को उस तिनी फेरि दाइ फेरि गेम खेलेको खेलै खेलेको खेलै। म सुतेदेखि उठ्दासम्म खेलेँ, भर्खरै तल झरेर भर्खरै तल झरेँ।
के हो त, पानी पऱ्यो कि घाम? Hello guys.
Hello hello, सन्चै हुनुहुन्छ हजुर?
ए अलि बिसन्चो छ, मोबाइलमा चार्ज छैन, अलि बिसन्चो छ कि।
स्वागत छ मेरो भ्लगमा। अनि म सुतेदेखि उठेसम्म गेम खेले गरेपछि चार्ज नभएर के हुन्छ त?
होइन, म सिएस खेलेको गेम खेलेको होइन।
अँ सिएस त्यही हो, सिएस खेलेको अरे, उहाँ गेम खेल्नु आयो होइन, यस्तै छ हालत। जाम के बास्टर त किन आइज बोलाएको?
किन भोला?
किन आइज बोलाएको?
त्यो के ल्याउन?
के ल्याउनु? के ल्याउनु?
ए बोलाएको, तल बोलाएको त कुन
कुन्नीहरू सोधेर आउँछु भने होइन, यस्तो मान्छे के अरे
गएको के केही भन्नु भने म पनि आएँ, गएको के केही भन्नु भने म पनि आएँ।
बास्टर जाम भनेर डुलेर नि हामीलाई।
खाइदिनु धरेपछि नि
यस्ता मान्छे आफू गेम बाहेक अरू केही चाहिन्न तिमीलाई त, अन्ली गेम भए पुग्यो, गेम र साँझ खाना खान पुग्यो।
गेम मास्टर पुग्ने हो नि त।
ग्रान्ड मास्टर पुगेर के पाइन्छ?
होइन, गेम मास्टर पुग्दैन अहिले, सिएस मास्टर ए मास्टर इलाइट मास्टर
के पाइन्छ? के पाइन्छ? कि अस्तिको विवादलाई थर्काउनु पाइन्छ र?
यता त मा थर्काउने एकचोटि भेट भयो होइन।
विवादले किक आउट हानेको रिस उठ्यो यस्ता।
के गाली त हान हान गाली पनि किन दियो कि त साथीहरूले
अनि त्यो गाली दिने समयमा थर्काउनु सक्नुपर्छ नि आफूले नि।
गाली दियो, बोल्छु भन्दा भन्दा के गानो कि आदम त
अनि त्यसले मुखमुखी थर्काउँदा थर्काउँदै आफूले नि त्यसरी त थर्काइदिनु सक्नुपर्छ कि।
दुई शब्द थर्का अनि के गानो
बोला बोलाई गरेर बोला बोलाई गर्नु न, अब जति दिन लिन्न लिँदा दिन त्यसले थर्काउनु भन्दा छिटो तपाईँले थर्काइदिनु न।
होइन कि अहिले
के अरे
टेन लिस्टमा छैन क्या के म
किन अनफ्रेन्ड हान्यो यस्तो?
मैले पनि हानिदिन्छु साथीहरू थर्का के गाने
त्यही हो,
यताको मान्छे एउटा भाइको सहारामा जानु
जानु बिना जानु।
बाइकले लगेछ,
ए बाइकले लगो
बाइकले आफू जाने
धन्न गाडीले लगिन्छ
गाडी त छैन।
होइन, त्यहाँ हेलिकप्टर ल्यान्ड गर्ने लान्थ्यो त, किन लगिन्छ?
मैले फर्स्टमा हेलिकप्टर ल्यान्ड गयो भने गएको अलि बजेट पुगेन कि
बजेट पुगेन कि डराउँछ नदेर यताका?
बजेट यति नपुगेर।
ए कहिले हो त अब बजेट पुग्ने?
नभए त गर्मी हुँदा नि हेलिकप्टर उडाउने हावा पाइहालिन्छ।
आउँ
गर्मीमा नि मजा आउँछ।
रस्सी जल गई पर बल नहीं गया।
हेलिकप्टर त्यहीँ बसिरहन्छ, माथि माथि हावा आउँछ होइन?
होइन, आफ्नै प्राइभेट किन्ने त नि, प्राइभेट हेलिकप्टर
हेलिकप्टरको तलतिर फ्यान हुन्छ, हेलिकप्टरको तल फ्यान हुन्छ कि माथि हुन्छ र?
माथि हुन्छ, तल तल धेरै फोर्स हुन्छ नि त माथि अन्त हावाको।
ठाउँमा एकै ठाउँ बसेर हावा दिइरहन्छ होइन? यस्ता मान्छे यार।
एकै ठाउँ उडाइरहने अनि घुमा घुमी गरेर जस्तो आइहाल्छ नि हावा, जति नि मान्छे उडाउला हावा हुन्छ नि।
आउँछ आउँछ। अनि त्यसलाई कसले पालिदिने? आफूलाई पाल्ने हो कि त्यसले पाल्ने?
त्यसलाई किन पाल्नु पर्यो
अँ त्यसले त त्यही केही खान्न के अरे त्यत्तिकै।
हेलिकप्टरले?
अँ
के खान्छ त? त्यही गर्मी हुँदा पो उडाउने हो त,
गर्मी हुँदा गर्मी भइरह्यो भने के गर्ने त?
भइरह्यो भने उडा उडाइ गर्ने, पेट्रोल किन्ने के लाग्छ
हेलिकप्टरमा पेट्रोल लाग्छ र?
चार्जवाला हेलिकप्टर किन्ने
अँ त्यहाँ खेलाउँदा चाहिँ हेलिकप्टर के अरे चार साला किन्न यस्ता
त्यो खेलाउनलाई मलाई
नमुना त नमुनै हो कि।
सिरियस नपाल, अहिले फेरि किनिदिन्छु अहिले भर्खरै
अहिले त्यहाँ बाटोहरू जाँदा किनिदिउँला खेलाउनेवाला।
भएछ, चाहिएन। ल ल ल ल किन त त्यति ल किनिदेऊ ल, म खुसी, हाम्रो भ्युवर पनि खुसी ल, हाम्रो भ्युवर पनि खुसी के।
होइन किन के अरे?
भोलिको भ्लगमा यही हेलिकप्टर आउँछ ल गाइज।
अँ खतरा ठुलै हेलिकप्टर आउने भयो त्यही खेलाउनेवाला हो क्या त्यहाँ। अन्त माथिको त अलि
हुन्छ, त्यही हेलिकप्टर अलि खतरा बनाइदिन्छु नि त।
खतरै बनाउनुहुन्छ ल्याएर कहाँ रुममा त्यसै त गाडो आयो, कहाँ फाल्ने हो थाहा छैन।
त्यस्तो हेलिकप्टर ठुलो 3-4 दिन उडाएर फालिदिउँला, त्यहाँ फाल्यो नि
त्यो रसी तान्नेवाला पाइन्थ्यो पहिला पहिला।
होइन। त्यो त त्यो हुन्न, रिमोट
रिमोट कन्ट्रोल, रिमोट कन्ट्रोललाई कति पर्छ भनौँ त?
अरू कति भयो त,
अलिकति भने अलिकति नै हुनुपर्छ नि यहाँ।
अन्त अलिकति हुनुपर्छ।
यस्ता मान्छे छन्, यो मान्छेलाई हेरिरहनुहोस् है कस्तो देखिन्छ।
मलाई लाज लाग्यो।
यता यता हेर्नु न।
भयो,
आज किन बाबा
छुट्टी भयो हाफ टेनसम्मको
हाफ टेन बल्ल भयो र
सकियो
सकियो? के सकियो?
Half ten.
1:30 बजे चाहिँ हाफ टेन सकिन्छ। 1:30 2 बजे, 2 बजे होला नि।
ए होइन होइन, यो दुई घन्टे लाग्छ, 15 मिनट अघिको घन्टे हो यो हाफ टेन सकिनलाई।
पढ्नहरू पो थाहा हुन्छ। न हाम्रो हाफ टेन हो नि, 2 वर्ष भयो हाफ टेन नभए।
हाम्रो
बिहान कलेज गयो, 10 बजे छुट्टी हुन्छ आयो। अझ यहाँ त जे उसमा यहाँको स्कुलमा त होइन उसहरू यहाँको स्कुलमा त यहाँको स्कुलमा गराएको थियो बिचमा होइन लगभग 15 मिनट क्या, 15 मिनटमा त गएर नि आइन्थेन कि, त्यति भिड हुन्थ्यो।
हाफ टेन त किन हुन्न र? हाम्रो 1 घन्टा उता त गएर भ्यायो नि, जम्मा भिडभाड।
तपाईँहरूकोमा बिहानको मात्रै हुन्थ्यो नि, हाम्रो त
हामी दिउँसोको हुन्छ नि त।
अनि दिउँसोकोमा त धेरै हुन्छ नि, 1 देखि 10सम्म हुन्छ नि।
ए कहाँ 1 देखि 10 12सम्म
के 12सम्म, 12को दिउँसोमा अझ उसको नि हुन्छ,
के को
के अरे इन्जिनियरहरूको हुन्छ नि,
कहाँ इन्जिनियरिङ छ 12सम्म मात्रै छ, केही छैन।
के अरे
म पढेको स्कुलमा 12सम्म मात्रै छ कि अरू केही छैन।
उसहरूको छैन, के अरे भन्ने आएन कि इन्जिनियरिङको के
के 12सम्म मात्रै भर्खर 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 बनेको कि
11-12मा के भर्खरै बनेको कुन कुन सब्जेक्टहरू चुज हान्ने त होला नि।
ए होला।
अनि मैले इन्जिनियरको मात्रै हुन्छ भने। सो त्यही हो गाइस, भर्खरै आएको रुममा पनि भर्खरै आएको छु, भर्खरै बाइकमा गएर उरेर आएको। अनि त्यहाँ फेरि खेलिरहेको छ, त्यहाँ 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 सबै खेलेको छन्। म फेरि झ्याउ लाग्छ कि केटाकेटीहरू यता केटाकेटीहरू सानसाना त्यही पनि खेल्न जान सन्देश यहाँको उस चाहिँ दिदीको छोरा चाहिँ म चाहिँ गइनँ, झ्याउ लाएर भर्खरै आएको थिएँ। अनि दिउँसो पनि कतै जाँदा नि भिडियो यसरी खिच्न नपाउने। अनि दिनभरि त्यहाँ ऊ त्यहाँको बाँस यहाँ बाँस बोकिरहेको थियौँ। अनि फेरि त्यहाँको घरको उसलाई खै के भएर एक्कासी त्यस्तै केही प्रब्लम भयो क्या, आफै गर्ने हल्ले नि के के गरेर हाँस लाएर हामी फेरि यहीँ बसिरहेको थियौँ। उस त्यहीँ खाएर त्यहीँ राखेर गयो मान्छे। अहिले गाली खाने होला साँझ चाहिँ। म चाहिँ तल लगाएको रुममा एक्लै छु। बोलाएको थिएँ, म चाहिँ गइनँ, त्यही पनि आउन चाहिँ भनेको थिएँ, म गएको छैन। यस्तो भिडमा गएको घरतिर नि अझै एक दुई दिन बसेर जान्छु होला यहाँमा, 2-4 दिन त्यही हुन्छ होला। अनि 2-4 दिनपछि जान्छु। 2-4 दिनपछि घरतिरको भ्लग पनि हुन्छ, माया गरिदिनु होला, सपोर्ट गरिदिइरहनु होला। हिजोको भ्लगमा नि हेरिदिनु होला, नहेरेकोले सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब नगरेकोले 2-4 दिन त यस्तै हो, यहीँ घरको भिडियो आउँछ। 2-4 दिनपछि चाहिँ बाहिरी घरतिर गएपछि बाहिरी भिडियोहरू पनि आउँछ केटाहरूसितको, हेरिदिनु होला। केटाहरूले चाहिँ आज फोन गरेको थियो, अनि उसले चाहिँ के अरे क्रिकेट खेल्न, क्रिकेटहरू खेलिन्छ राम्रो, क्रिकेट खेल्न आइज यहाँ उस माथि म्याच राख्ने हो कि के भन्ने हम केटाहरूले बोलाएन भन्थे। ल ल म 2-4 दिनमा आउँछु भनेको। 2-4 दिनपछि सबै केटाहरू एकै ठाउँमा हुन्छ, क्रिकेटहरू पनि खेल्ने भनेको। भ्लग आइरहन्छ, हेरिदिनु होला। अनि त्यही हो गाइस, भिडियो त्यति लामो त हुन्न होला आज, कहीँ पनि गइएन, केही गरेन। पानी यहाँ चाहिँ नि तरकारीहरूमा पानी पनि हाल्दैन आज। हिजो पानी आएको, हिजो साँझ पानी आयो, अनि साँझ पानी आउँदाखेरि तरकारीहरूमा पानी पनि हाल्दैन, केही पनि गर्दैन, यत्तिकै बसेछ। त्यही हो, आज चाहिँ भ्लग पनि हुन्न होला राम्रोसँग, त्यस्तो केही उसै छैन, कहीँ गएको ओरेको भए पो भनेर कहीँ जाने ओर्ने नि छैन, कहीँ उसहरू पनि छैन, नयाँ चिज पनि छैन। त्यस्तै चाहिँ यहाँ घरहरूको यताउतिको भ्लग चाहिँ यत्तिकै बनाउनु उसरीको बनाएको, त्यही पनि डेली भ्लग हाल्छु भनेको, किन छुटाउने र भनेर चाहिँ यस्तो छ। माथि जोडी पऱ्यो, जोडी काग उडेछन्, जोडी पऱ्यो बाजे। यस्तै छ गाइस, त्यही हो, त्यस्तै छ। आजको चाहिँ भ्लग यतैतिर इन्ड गर्नुपर्छ होला। लास्ट लागेको छ यताउति बाइकहरू चढ्दा ओर्दा त्यहाँ चाहिँ, अनि लुगाहरू पनि धुन ओर्न छ क्या, अनि लुगाहरू मिलाउन छ। त्यो मान्छे खेल्दै बसिरह, आउट भएछ क्या उहाँ। ऊ त्यहाँ राम्रोसँग त देखिएन, बसेको चाहिँ त्यही मान्छे हो, ग्रिन टी सर्ट लगाएको। त्यस्तै छ गाइस, आजको भ्लग यतै इन्ड गर्छु। अनि कस्तो लाग्यो भनिदिनु होला, अनि साथ सपोर्ट देखाइदिइरहनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त बाई बाई, जय नेपाल। हस् त बाई बाई, जय नेपाल भन्दै यता भ्लगको इन्ड गर्न चाहन्छु। हस् त धन्यवाद,